एकदमै जाडो छ है धरानमा चाहिँ। यस्तो गर्नुपर्ने रहेछ। भोलि हामी श्रमदानमा पाइप तान्ने हो ल। Bye bye. Hello everyone, सेवा नमस्कार तपाईँहरू सम्पूर्णलाई फेरि पनि रचु किराँती युट्युब च्यानलमा स्वागत छ। म हुँ तपाईँहरूकै प्यारी रक्षु किराँती। आज चाहिँ तपाईँहरू सम्पूर्ण सामु त्यस्तो केही गर्न आएको होइन। आज चाहिँ प्रणय दिवस, Valentine Day, happy Valentine Day सबैजनालाई। म चाहिँ भ्यालेन्टाइन डेको दिन अर्ग्यानिक चिज खान गइरहेको छु, त्यही पनि आलु, भोजपुरको आलु साथीहरू। यो सिटी लागेर चट्ट लगाएर कुकरमा सिटी लगाएर आलु यस्तो छ। एउटा भोजपुरको अर्ग्यानिक आलु है साथीहरू, ममले पठाइदिनु भएछ पार्सल, दुई धोक्रो आलु, सब्जीहरू जे जे हुन्छ त्यो चाहिँ साग लगायत घरमा चाहिने चिजहरू सबै ममले पठाइदिनु भएछ हो। अन्त मलाई कस्तो खानु मन पर्यो, पहिले बच्चामा खाएको याद आएर कि खानुको लागि चाहिँ चट्ट लगाएर आलु सिमे भर्खर ल्याइ पुऱ्याइदिनु भयो दाइले, यहाँ घरैमा ल्याइदिनु भयो पार्सल। अनि चट्ट लगाएर अब खाने हो। जाडो कस्तो टाउकै काटिने, एकदमै जाडो छ धरानमा त। उपरै आज सबैजना भ्यालेन्टाइन डे मनाउनका लागि जानुभयो होला। विशेष त हाम्रो धरान श्रम संस्कृति पार्कमा रोज गार्डन छ। रोज गार्डनमा चाहिँ बिहानै मेयर साहबहरू पुग्नु भएको देखाएको थिएँ। मलाई पनि साथीहरूले बोलाउँदै हुन्थ्यो, तर मेरो कामले गर्दाखेरि जान पाइनँ। अनि अर्को कुरा चाहिँ म एउटा फेरि चस्मिस भइरहेको छु अहिले, आँखाले साथ दिनु छोड्यो। अस्ति भर्खरै चेक गराएर चस्मा अर्डर गरेर ल्याइदियो। आँखा एकदमै कमजोर भएछ, टाढाको चाहिँ देख्नै सक्दिनँ कि। मलाई चस्मा लाउनु भनेपछि यस्तो झ्याउ लाग्छ कि कामहरू गर्नु पनि एकदमै अप्ठ्यारो हुन्छ यो चस्मा लगाइसकेपछि। बलको कामहरू अब यसो बसेर काम गर्ने त इजी नै भइहाल्छ हो, बलको काम गर्नु त गाह्रो हुन्छ। अनि झन् विशेष यो हुन्छ नि फोनको कामहरू भइसकेपछि त झन् गाह्रो हुने रहेछ क्या। अनि चस्मा नलाइ नहुने भयो। अनि त्यही भएर चाहिँ चस्मा लगाएँ साथीहरू। आज चाहिँ हामी अब यसो होइन आलु खाँदै गफ लाउँ न त ल। गफ पनि छैन, त्यही पनि अब सबैजना के गर्दै हुनुहुन्छ तपाईँहरू? अनि आलु भयो, भोजपुरको आलु भयो हो। अनि यहाँ चाहिँ हामी चाहिँ रुख टमाटर भन्छौँ, तपाईँहरू के भन्नुहुन्छ? यसलाई चिउरी भेन्डा पनि भन्नुहुँदो रहेछ हो। यस्तो चाहिँ मलाई यस्तो मनपर्छ यो अचार त, दामी मनपर्छ क्या मलाई। चाखिहाल्नु र। अकबरे खोर्सानीसँग चट्ट लगाएर। पहिले पहिले त हामी होइन यो आलु चाहिँ पोलेको आलु होस् या उसिनेको आलु चाहिँ नुन खोर्सानी लसुन पिसेको चाहिँ दामी लाग्थ्यो क्या मलाई चाहिँ अचार। लसुन पनि थिएन, प्लस म लसुन प्याज पनि खाँदिनँ, त्यही भएर चाहिँ आज चाहिँ यस्तैसँग। ल साथीहरू, आलु थमेलै साथीहरू चाहिँ ल खाइदिउँ ल। दामी नयाँ आलु भएर होला यो, यसको टेस्ट नै डिफ्रेन्ट के। पछि बर्खे आलु अलि हिउँद नि, हिउँदे आलु, यो बर्खे आलुको टेस्ट फरक हुन्छ, हिउँदे आलुको टेस्ट फरक हुन्छ। दामी। यसो गर्दा ल, मेरो अनुहारै काटिन्छ होला। यस्तो गर्नुपर्ने रहेछ। ए अलिक पर बस्नुपर्ने रहेछ नि, देखिने रहेछ नि। आलु मुकबाङ, अरूको चाहिँ मासु मुकबाङ भन्छ कि सुँगुरको मासुको मुकबाङ गर्नुहुन्छ, म चाहिँ आलु मुकबाङ हो। आज चाहिँ यसो जाडोमा गफ लगाइदिउँ न त, आलु खाँदै भनेर आएको क्या तपाईँहरूसँग। अनि भोलि श्रमदान जानुपर्ने।
अरू बेला मेरो कामहरू छ, म नेलहरू पनि गर्दैछु क्या, नेल्सको क्लासहरू गर्दैछु, त्यही भएर भ्याउँदिनँ। अरू बेला चाहिँ म श्रमदान गर्नु जाँदैनौ भनेर भन्नुहुँदै थियो। म जान्छु शनिबार, शनिबार चाहिँ म एनी शनिबार चाहिँ म श्रमदानमा जान्छु है। र अरू बेला त आफ्नो काम हुन्छ, काममा पनि जानै पर्यो, सिक्ने कुरा सिक्नै पर्यो है। फेरि भोको पेटमा त खानु हुँदैन नि, फेरि खाली पेटमा खानु हुँदैन नि आलु। आलु खायो भने रिगाटो चल्दा मलाई चाहिँ वा वा पनि हुन्छ, बमिट पनि आउँछ मलाई चाहिँ। पहिले पहिले सानोमा व्रत बसिन्थ्यो हो, अनि खाली पेट हुने फलारको रूपमा चाहिँ आलु तरुल खाइन्थ्यो हो। अनि खाली पेट हुने रिगाटो चलेर बिमारी नै हुन्थेँ नि म। व्रत बसेको दिन त म बिमारी हुन्थेँ जहिले। दामी। अथवा साह्रो तातो भयो। यस्तो आलु चाहिँ को खानुहुन्छ यस्तो साह्रो चाहिँ? कसलाई मनपर्छ उसिनेको आलु खानु? भ्लग भन्दा नि मुकबाङ पो गर्नु मजा हुन्छ क्या। अहिलेको जेनेरेसनहरूले यस्तो आलुहरू त मनै पराउँदैन नि। पाहाडमा हुर्केकोहरूलाई चाहिँ पुरा मनपर्छ हो, बच्चामा खाएको हुन्छ नि त। म त अहिलेकोहरूलाई त पिज्जा, बर्गर, ललिपप, पपकर्नहरू मनपर्छ होइन। मलाई चाहिँ फेरि त्यस्तो चिजहरू खासै इन्ट्रेस्ट लाग्दैन। तर मेरो फेभरेट भनेको चाहिँ मलाई चाहिँ थुक्पा मनपर्छ नि, फेरि थुक्पा चाहिँ ओभर मनपर्छ मलाई। तर भेजमा। हरेक कुरा भेजमा, मासु खानु छोडेको नि त साथीहरू, तर अन्डा र माछा चाहिँ खान्छु। यो धरानमा किन हो नि चिसो बढिरहेछ, धुम्म भइरहेछ आज पनि। मेरो प्लान चाहिँ आज अर्कै थियो, त्यसले उता घुम्न जाउँ भन्दै थियो, त्यसको नि आज छुट्टी भएर ल भनेको थिएँ, तर सामान पिकअप गर्नुपर्ने थियो, त्यही भएर चाहिँ जानु पाइनँ। अनि त्यही भएर चाहिँ तपाईँहरूसँग यसो गफ लाउने फुर्सद पाएको नि। साथीले आज क्लब जाउँ भन्दै थियो, मलाई फेरि यस्तो क्लब बारहरू चाहिँ फेरि मलाई मन नै पर्दैन नि। फेरि किन किन मन पर्दैन, पहिले पहिले पनि अब खासै गइन्थेन त, पहिले अब डान्स गरिन्थ्यो, डान्स गरेपछि झन् त क्लबहरूमा त झन् होहल्ला हुन्थ्यो नि त, मान्छे रमाउनु जाने हो, गीतमै झुम्नु जाने हो। अब आफू चाहिँ अलरेडी नाचिराखेको हुने, आफूलाई शान्त ठाउँ यसो चिसो फ्रेस हुने, एकान्त आनन्द हुने ठाउँमा जानु मन पर्ने। अनि साथीहरूसँग अब गइन्थ्यो। अनि अहिले पनि मलाई त्यस्तो मन पर्दैन साथीहरू, मलाई एकदमै नेचरहरू एकदमै मनपर्छ, वन जङ्गलहरूमै जानु मनपर्छ। सो यस्तो डाँडा बोट बिरुवा भएको ठाउँतिर ओभरै मनपर्छ क्या मलाई चाहिँ।
यस्तो मान्छे धेरै हुने ठाउँमा खासै बस्नु मन पर्दैन, तर बाध्यता हो मान्छेको, बाध्यताले नै हरेक कुरा बाध्यताले गराउँछ है। नत्र त मलाई त एकान्तमा आनन्दसँगले बस्नु मनपर्छ। वरिपरि हरियो होस्, वन जङ्गल हो, त्यस्तो ठाउँहरू मात्रै मनपर्छ हौ साथीहरू मलाई चाहिँ। किन किन मैले आलु खाएको देखेर तपाईँलाई कति खाउँ खाउँ लाग्यो होला। यो चाहिँ फेरि लाम्चे खालको रहेछ हौ। यो लाम्चे फेरि दामी हुन्छ, लेखको त झन् बब्बाल हुन्छ नि। पहिले म 10 क्लासमा पढ्दाखेरि मेरो साथीहरू लेखको हुनुहुन्थ्यो भोजपुरमा, उतै पढ्दाखेरि। अनि त्यो साथीहरूको घरतिर गएर ओभर खाइने के। तर आलु चाहिँ लेकमा चाहिँ कस्तो गरिँदो रहेछ भन्दा खनेर ल्यायो, खनेर ल्यायो, अनि त्यसपछि खनेर ल्यायो, नधुइकन बसाल्ने क्या, बसाउनु हुने, अनि पाकेपछि त्यसको टेस्ट अर्कै हुने के। धोयो भने त्यसको भिटामिन जान्छ भन्नुहुन्थ्यो क्या उहाँहरूले। दामी। आज खाना खाइँदैन के अरे। रुख भेन्डाको अचार को कोलाई मनपर्छ साथीहरू? कमेन्ट सेक्सनमा कमेन्ट है प्लिज। अब भोलि नाला तान्नु जाने हो, कोका पाटुको चट्ट लाएर। दामी हुन्छ है, एक्सर्साइज, फुल एक्सर्साइज हुन्छ नाला तान्दा। अनि मलाई कमेन्ट गर्नुहुन्छ, यो रक्षाले त नालै तान्दैन त भनेर। अब मैले भिडियो बनाउने कसरी देखाउनु मैले तानेको? अलिअलि त देखाएर हुन्छ, तर नाला तान्दा हतार हुन्छ। दाईहरूको, अरू अरू दाईहरूको च्यानलबाट देख्न सक्नुहुन्छ रक्षा किराँतीले नाला तान्छ कि तान्दैन भनेर। ल, पोहोर झन् खतरा खतरा ठाउँमा बोकेको नाला तानेको भिडमा। यसपालि चाहिँ अलिक म ढिलो भएँ, त्यही पनि नाला तान्नु जाने हो। अनि यस्तो खुसी लाग्छ मलाई, अब एक खालको बन्डिङ भएछ नि त आफ्नो परिवार जस्तै के। अब पहिले पहिले त अब वल्लो घर पल्लो घर चिनिँदैन थियो धरानमा होइन, यहाँ के हुँदैछ पल्लो घरमा के हुँदैछ वास्ता हुँदैन। अहिले त यो श्रमदान हाम्रो मेयर साहबको कन्सेप्टले नै एकदम धेरै राम्रो भएको छ क्या। कस्तो आत्मीय बन्यो, जति पनि श्रमदानमा आउनुहुन्छ आफ्नो फिल हुने क्या, आत्मीयता फिल हुने क्या, आफ्नै परिवार जस्तो लाग्ने, अनि खुसी हुने लाग्छ, खुसी लाग्छ। अनि उहाँहरूको माया, उहाँहरूले म प्रति गर्नुहुने माया देख्दा झन् एकदमै खुसी लाग्छ नि साथीहरू। अनि त्यही भएर अनि हौ म चाहिँ शनिबार चाहिँ श्रमदान जानुपर्छ भन्ने खालको एक खालको भाइब्रेसन आउँछ क्या, भित्रैदेखि सोच आउँछ। अनि बिरामी नै भए पनि म एकछिन भए पनि देखा पर्नु खोज्छु क्या। दामी भयो, कति खायो, अति मनपर्छ। ओभर खाइन्छ नि हौ आलु त, खोइ किन किन यो आलु लास्टै मनपर्छ मलाई। फेरि तरकारी पनि आलु ओभर मनपर्ने, आलु पनि ओभर मनपर्छ। तरकारीमा पनि आलु, उसिनेर पनि आलु। अनि यो आलु भन्दा चाहिँ मेरो बुढाको कस्तो याद आउँछ, एउटा घटनाको याद आउँछ कि हामी भर्खर भर्खरै बिहा गरेको थियौँ। अनि त्यसपछि ल बुढी, तिमीलाई म आज खतरा आलुको दाल बनाएर खुवाउँछु ल, दामी हुन्छ भनेर हो। ल न त ल, हुने रहेछ भनेर ल भनेर पनि मक्खै पऱ्यो। भरे के को पकाउनु त पकायो, भरे नुनै पो नलागेको। आलु त मिठो मात्रै सम्झेको थियो, मिठो बनाएर खुवाउँछु भनेर दियो, भरे चाहिँ गफै मात्रै के। त्यो नमिसाइन होइन, कति धेरै थियो है। ए, अब त्यति मात्रै छ। नखाऊँ होला। यो नयाँ आलु धेरै पछाडि उसिनेको खाएको कि अलिक डाइरिया पो हुन्छ होला हौ। यो लास्ट खानु पऱ्यो है, लास्ट खानु पऱ्यो। अनि हजुरहरू कसलाई चाहिँ चित्त बुझेको छैन मबाट होइन, तपाईँहरूले कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुनेछ। सजेस्ट गर्न चाहनुहुन्छ भने पनि गर्नुहोस् होइन, भन्न चाहन्छु। यो चाहिँ त सुनौलो अवसर हो तपाईँहरूको लागि। मनमा कति भइरहेको हुन्छ नि त, के के भन्नु मन परिराखेको हुन्छ, तर अब आ होस् है, किन कमेन्ट गर्नु भन्ने खालको हुन्छ। आज चाहिँ तपाईँहरूलाई अवसर हो, खुलेर कमेन्ट गर्न सक्नुहुनेछ। ल साथीहरू भन्नुहोस् त, म मुकबाङ गरौँ कि भ्लग गरौँ कि रिपोर्टिङ गरौँ कि के गरौँ भन्नुहोस्। तपाईँहरूलाई मैले के गरोस् जस्तो लाग्छ कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला है, चट्ट लाएर। सक्यो। दामी दामी भयो। धेरै पछाडि आलु खाइयो। यो सक्यो। छ्या, यो चस्मा जुत्ता सक्यो। कति दामी। अमिलो पिरो भनेपछि फेरि यस्तो रुच्छ नि। मेरो एउटा साथीले भन्नुहुन्थ्यो, मैले खाएको देखेर चाहिँ मलाई पनि खाउँ खाउँ लाग्छ अरे क्या। दामी। ल साथीहरू, धन्यवाद। ल साथीहरू, thank you so much for watching this video. So hope you all guys enjoy this one. आजको भिडियो चाहिँ तपाईँहरू सम्पूर्णलाई के कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला साथीहरू। जाडोमा अर्ग्यानिक भोजपुरको आलु पनि खाइयो साथीहरू, चट्ट लगाएर। त्यही हो, thank you so much. Bye bye guys, bye bye guys. भोलि भेटौँ ल, भोलि हामी श्रमदानमा पाइप तान्ने हो ल। Bye bye.